नभनौँ। हजुरले जहाँ देख्नु भएको छ त्यहाँ छु, टाउकोमा छ, आँखामा छ।
कति ह्यान्डसम हुनुहुन्छ भाइ तपाईँ, कति ह्यान्डसम हुनुहुन्छ। कसको भाग्यमा पर्नु होला भाइ, हेर्नुहोस् त।
जैनारीको भाग्य पर्ला कि जस्तो फिल भइरहेछ जिन्दगी।
मलाई त कहिलेकाहीँ जयनारीको डाइलेक्टले नि।
किन भनेर पनि सोध्नु न।
किन होला नि?
जिन्दगीमा मैले पट्याउन खोज्ने कोही पनि पटिन्न, एउटै जैनारी हो, डडममाथि बसेर आउन आउन साला गाह्रै पऱ्यो भने जानु पर्यो, बिहा त गर्नै पर्यो भन्ने सोचले अब जैनारीले नै पाउँछ होला भन्ने सोच हो, अरू त यस्ता त्यस्तै हो।
अँगालो मारेर घपलक्कै होइन।
फेरि अँगालो मार्नलाई इच्छा छ कसै कसैलाई तनाव छ हौ।
हो भने झन् पछि झन् राम्रो देख्छु तपाईँलाई त, के भएको छ यस्तो? तपाईँ त यति धेरै राम्रो त नहुनु गाँठे।
होइन, सँगै बसेपछि झन् झन् राम्रो देख्दै जान्छ। सुरुमा मान्छेले देख्ने भनेको दाँत हो, ए थोते रहेछ भन्ने हुन्छ, बिस्तारै हेर्दै गयो भने झन् राम्रो झन् राम्रो, ओहो ओहो।
जे हेरो त्यही मिलेको भाइ, हेर्नुहोस् त, तपाईँको जे हेरो त्यही मिलेको छ क्या। अब यहाँ हेर्छु दारी जुङ्गानी यत्नै ट्यापक्क यत्नै छुट्टै रहेछ
तपाईँलाई चाहिँ खतरा पाप लाग्छ है। गीता दिजु, तपाईँले भाइ
के दाउरा पाप हो म्या कुरा, के दाउरा पाप हो? अब हेर्दैमा पाप लाग्छ भने त के दाउरो चबाउन्छ त्यहाँ?
अब भाइ भने छ, हेर भाइ तिमीलाई जे हेरे त्यही राम्रो लाग्छ भाइ भनेपछि त पापै लाग्छ नि। भाइ भने चाहिँ भाइको सबै हेर्नु पर्छ यार।
घाममा सुकाइदिनु कि त्यो कुरा घाममा सुकाइदिनु कि एकैछिन पड्किन दिनु न घाममा, पिटी पिटी पिटी।
त्यो घामले पड्काउनु पर्दैन, हामी बेला बेला आफैले पड्काएको हुन्छौँ।
के चुइगम?
हजुर
चुइगम
अरूको गाला।
त्यस्तो जान्न होइछ, फर्स्ट आउन आइथ्यो।
केटाहरू बोल्छ नि रन्डा बोका भन्छ नि, गाला पड्काउनु पर्दैन।
ए त्यस्तो जान्नु। अहिलेसम्म कतिवटालाई पड्काउन आऊ?
अस्तिसम्म अब अहिलेसम्म दुईजनालाई पड्काएको थिएँ भाइहरूले भन्यो, भाइहरूलाई।
जम्मा अझै के भनेर नि?
होइन, छोरी मान्छे जस्तो छुच्चो हुन्न नि छोरा मान्छे।
र
ल सेम सेम क्वेसन, हजुरले कतिजनालाई पड्काउनु भयो?
मैले त कसैलाई पनि पिटे छैन।
हजुरलाई चाहिँ कसले पिट्यो?
मैले त कसैले पिटे पनि छैन।
मजाक नहीं करो भाइ, हमारे साथ ऐसा मजाक नहीं करो,
हाँ, ऐसा मजाक करती हूँ मैं।
ऐसा मजाक मजाक मजाक।
ठीक
एनिवे छोडिदिनु होइन।
तपाईँ छटपटिनुहुन्छ होला।
आप्पोइ किन छटपटिनु? हजुर नआउनु भएको भए अघि नै गइसक्थेँ। तपाईँको यस्तो कलिलो उमेर, लपक्क परेको कपाल, हेरिरहँ जस्तो हजुरको फेस,
वाह वाह वाह।
अनि हजुरको ओठ,
यहाँ कुरा अहिले ओठ पनि कोही गैरी खेत जस्तो हुन्छ,
अनि यस्तरी मिलेर बसेको पानको पात जस्तो। गैरी खेतमा त सिधा खेतमा हुन्छ र सिधा हुन्छ खेतमा त। गैरी खेतमा के हुन्छ भने यस्तरी आली लगाएको हुन्छ।
खोइ कुन चाहिँ कसरी लाग्छ।
अनि हजुरको बाबिएको खरबारी जस्तो कपाल टर्लक्क परेको, सुगाको थुतुना जस्तो नाक,
यहाँ कुरा
गोलबेडा जस्तो आँखा। हो, तारिफ गरौँ हजुरको, कति तारिफ गरौँ।
तपाईँको त्यो सुमधुर कोइलीको जस्तो फाका, अरे वाह वाह।
अनि यो कागको जस्तो तपाईँको स्वर, अरूले त भन्दैन होइन, कोइलीको जस्तो भाका भन्छ नि, हजुरको चाहिँ कागको जस्तो
Thank you.
बिर्सिनै मन लाग्दैन हौ।
तपाईँको त्यो मन्द मुस्कान बेला बेलामा जिरो गर्ने
अनि त्यो दाँत छैन, आफै निस्किने हो, मैले गर्ने होइन त्यो त।
स्टाइल
त्यो
आफै निस्किन्छ पुत्लुक्क पुत्लुक्क।
दाँत नभएको मान्छेको अगाडिबाट जिब्रो फुटफुट निस्किने भनेको हजुरबाको तपाईँको दाँत झरेको छैन?
मेरै झर्छ जस्तो गरिह बेला बेलामा।
झर्छ त, तिम्रो पनि झर्छ।
किराले खाइह होइन खाइहेन, आउनु लागेको दाँत आउन बुद्धि बङ्गारो अन्त त्यसमा गएर खानेकुराहरू सबै अड्केर दुख्छ अन्त कुन दिन मेरो ल्वात्तै झर्छ जस्तै लाग्छ।
के बङ्गारो? के बङ्गारो भनेको अर्कै सुन्यो मैले त।
फुत्ती बङ्गारो के यहाँको?
हे कुन बङ्गारो?
कसैलाई के सुनेको आउन्न क्या हो? तपाईँको आइहेन, तपाईँको आइहेन।
खोइ तपाईँ हाम्रो चाहिँ बङ्ग्रो त आउँछ तपाईँहरूको जस्तो, तपाईँले भने जस्तो बङ्ग्रो त अहिलेसम्म आएको छैन, खोजिरहेको छु। कुन बाङ्ग्रो रे?
दुख्छ के त्यसमा अड्केर।
दुख्छ नि त्यो बाङ्ग्रो त, दुखिहाल्छ नि।
अनि कस्तो
तर आएपछि दुख्न छोड्छ है, आउने आउने बेलामा दुख्ने हो।
आउँदै होइन, यो आउनु लागि एक वर्ष हुन्ला खै, दुखिरहेको छ र यति बढी छ यति
त्यो आउन आउन लाग्ने बेला दुख्छ, आइसकेपछि दुख्दैन नि फेरि।
हो र।
आइरहने बेलामा त दुखिरहन्छ।
तपाईँको आइथ्यो, तपाईँको आइथ्यो
आउन खोजेछ मेरो पनि, तर तपाईँले भने जस्तो बङ्ग्रो, तपाईँले भने जस्तो बङ्ग्रो चाहिँ होइन।
दुखिया कस्तो खाले आउनु लाग्यो त म्या कुरा। त्यो आउँदाखेरि त ज्वरो आउँछ अन्त एक वर्षसम्म पनि निस्किँदै निस्किने यति निस्किन्छ अन्त कस्तो दुख्छ।
एक वर्षसम्म निस्किन
यति यति पनि निस्किन्न अन्त।
कोला कोला कोला। हजुर घर कहाँ हो?
मेरो घर त त्यही हो के पोलतिर
एकछिन भन्नु न, कहाँ हो भन्नुभएको थियो अस्ति नै भने, एकचोटि भएन, पहिला पनि बोलेको हामी। भन्नु त ठ्याट्टै आउन आएन क्या, मन मात्रै आएर। तर नाम चाहिँ के हो त त्यसको?
पुते बङ्गारो के
साला यो पनि पछि आउँछ र।
कस्तो बुद्धि बङ्गारो बुद्धि।
बुद्धि बङ्गरा चाहिँ पछि आउँछ। हजुरले बोलेको जस्तो त पहिले आउँछ जस्तो लाग्थ्यो त। कि आजकल अप्सनमा दिन थालेछ भगवान्ले?
यो राजले के म्या कुरा फोरो फोरो लेखा
भगवान्ले अप्सनमा दिन थालेछ भने I'm sorry.
म्या कुरा यहाँ फोरो फोरो लेखा।
ए ल छुटौँ ल। हजुरसँग साथी भयो कि नै म त गाइस, कसैले साथी बनाउनु भएको छैन भने एकअर्कालाई साथी बनाउनु होला। यो मेरो नयाँ आइडी हो, अर्को आइडीमा फेरि म एगेन ट्राई गर्दैछु, उतातिर जान्छु होला। यो आइडी चाहिँ अप्सन त्यो इमेल आएको आएकै गरेर एकछिन बसिदिएको मात्रै हो। So thank you so much दर्शक मित्र।
बेला बेला आउँदै गर्नु होला, तपाईँको मोबाइल आउँछ, मोबाइल आउँदा हुनुहुन्छ। यहीँ आउनु न तपाईँ
रमणीय
नि यहीँ आउनु।
आउँदैन आउँदैन।
कति रमाइलो हुन्छ यहाँ कुरा, यहाँ कति राम्रो छ।
बर्दुबईमा आउनु न, कति रमाइलो हुन्छ भनेर।
त्यहाँ त आउँछु म। बर्दुबई भनेपछि यहाँबाट त ट्रान्जिट त्यही पारेर ट्याक्क घुम्न आउँछु म।
भिजिटमा आउनु, थोते थोते भाइको रुम छँदैछ, बसौँला 2-4 दिन, 2-4 दिन होइन 2 महिना पालिदिन्छु मैले, त्योभन्दा धेरै त फेरि पैसा माग्छु।
यत्रो 2 महिना त आउन, म एक हप्तालाई घुम्नको लागि आउँछु, एक हप्ता।
एक हप्ता होइन एक महिनाकै लागि आउनुहोस्, नो प्रब्लम।
ल, खाना बस्नको पिर भएन र अन्त हिँड्दाखेरि पैसा उसा यताउति।
खाना बस्नको पिर भएन, घुम्नलाई
दिराम ल्याउन पर्यो, दिराम दिराम।
दिराम छोड्नुहोस्, तपाईँ दुबईमा छिर्नुहोस्, दिराम हामीसँग हुन्छ, टेन्सन नगर्नुहोस्। तर
एकैछिन।
एउटा कुरो, दिनकै घुम्न पाइन्छ भन्ने पनि नसोध्नु होला, हाम्रो ड्युटी हुन्छ, छुट्टीमा घुमाइन्छ। अरू बेला खाने बस्ने, आफू एक्लै घुम्न सकिन्छ भने आउनुहोस्, आफैले एक्लै घुम्न सकिन्छ, नभए हाम्रो चाहिँ हाम्रो भन्दा पनि सबैजनाको ड्युटी हुन्छ।
टेन्सन नलिनु त्यसको।
परदेशी हो नि त तपाईँको लागि।
ल ल, टेन्सन छैन त्यसको बारेमा। त्यो एक वर्षपछि सोचौँला, अझै एक वर्षसम्म अझै यहाँ घुम्न भ्याइ होइन, त्यसपछि आउँछु म।
ए एक वर्षपछि त अमेरिकामा हो न, म अमेरिका जाँदैछु एक वर्ष डिपेन्डिङ भिजामा, आफैले मेहनत गरेर त होइन कि डिपेन्डिङ भिजामा।
हो र? म त
तिमीलाई म छिर्ने डिपेन्डिङ हो, तिमीलाई फेरि मैले डिपेन्डिङमा छिराइदिन्छु।
डिपेन्डिङ खिपेन्डिङ चाहिएन कि, मेरो त सिधै कार्ड हो, फेत्लेका पार पेत्लेका पार सिधै स्वात्तै हो यहाँ कुरा त्यस्तो हो त।
त्यो कार्ड कहाँ कति ठाउँमा पन्च गर्ने हो र यार। बिमारी भन्नुहुन्छ,
के डक्टर तपाईँ हुनुहुन्छ, म डक्टर हुँ भन्नुहुन्छ, बिमारी म भन्छु।
बिमारी अब तपाईँ वाक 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 आउँछ भने सुई हान्नुपर्छ होइन, त्यो ग्यास्ट्रिक हो वाक वाक।
अनि सुई चाहिँ कसले हानिदिन्छ है?
अब उता पनि डक्टर त पाइहाल्छ नि। कति महिना भएर तपाईँ
4 महिना।
पाउँछ, अब त पाइसक्यो नि डक्टर त।
अहिलेसम्म कोही चिनेकै छैन, तपाईँ त हुनुभयो।
भगवान्, 3 महिनापछि डक्टर त घर घरमै आउँछ हौ।
हो, यहाँ त
र जुनैसुकै ठाउँमा गए पनि हुन्छ हौ त्यस्ता त। हजुर सुत्नु, हजुर तपाईँले बुझ्दैन यस्ता कुराहरू, एकछिनपछि बुझ्छ।
यहाँ छैन गरेर
बुधबार छुट्टी हुन्छ अनि बुधबारसम्म यत्रो आत्तिसक्यो। What is your problem रे क्या?
के हुने
4 दिनमा यत्रो आत्तिनु पर्ने? शुक्रबार छुट्टी हो नि तपाईँको,
हुँदैन हो, थाहा हुँदैन कि यो बार भन्ने हाम्रो त।
मार्केटमा हो काम।
अँ।
एउटा दिन त हुन्छ है, यो दिन उसको छुट्टी हो भन्ने सबैको हुन्छ, त्यो नझुकाउनु क्या हामी। तपाईँ गर्ने बेला विदेश छिरेको थिएँ म,
सिगान यस्तो गर्ने बेलामा।
त्यो कुलासोमा साथीभाइसँग लात्ता त छोरी मान्छेले खेल्थेन, बालो भर्थ्यो होला।
ए, म त झन् सानैमा कमिलाको भारी भारी बोक्थेँ जामुन खान जाँदाखेरि।
कमिलाको त्यो घर पछाडि बसेर टोक्रोमा बालो भर्ने, आफैले पानी खाने पिसाब,
आफ्नो कहानी आफ्नो कहानी भने।
आफैले पिसाब फेर्ने रोटी बनाउने
त्यस्तो त गरिन गाथे, तर पानी लगाएर रोटी त बनाइयो, तर आफैले पिसाएर त बनाएन है गाथे।
पानी हुँदैन, पानी सानी हुँदैन, पिसाब फेर्ने हो, त्यसैमा रोटी बनाइन्छ। रोटी पनि कसरी बनाउने थाहा छ?
तिम्रो त्यसरी खेल्थ्यो गाथे।
यहाँ सुन्नु, यहाँ रोटी पनि कसरी बनाउने, माटो यसरी पार्ने अनि ट्याक्क यसरी यसले यसो गर्ने, सुइँ फेरिदिने त्यहाँ।
ए बा,
धेरै फेऱ्यो भने त रोटी फेरि बगेर जान्छ।
अनि त्यसलाई अड्कल्न सक्नुहुन्थ्यो त?
हामी त्यस्तो गर्थेन। थियो हाम्रो पालाको साथीहरू छ, मैले घरिघरि बोल्छु क्या त्यसरी, ए हामीलाई थाहै छैन, तिमीहरूले चाहिँ बिर्सेकै रहन्छ भन्छ। अनि यसरी यसरी तलबाट यसरी कोट्याउने हो, डल्लै निकाल्ने हो, अनि पातमा सबले रोटी खाने हो क्या। त्यसमा पनि फट्याङ्ग्राको मासु रोटी।
तपाईँहरू त खतरा खेल्नु हुँदो रहेछ यार, अहिले भएको भए क्या मजा हुन्थ्यो होला है।
है। अनि पहिला पहिला त्यस्तो साथीभाइ थियो। यो पलहरू अब फेरि फेरेर आइन्न होला, त्यस्तो थियो क्या। 10 वर्षसम्म नाङ्गै बस्थ्यो केटीहरू त हाम्रो पालामा।
के अरे?
10 वर्षसम्म नाङ्गै हुन्थ्यो त हाम्रो पालामा। हामी त बुढो मान्छे हो नि त त्यो पालामा, त्यो कपडा सपडा चप्पल सप्पल भन्ने त पछि आएको।
त्यस्तै नाटक, अरूले भनेको सुनेर त्यही भन्नु क्या।
होइन भने हो, हाम्रै पालामा थिएन।
अनि तपाईँले लाउनुहुन्थ्यो कि नानी?
अब सबैले नलाएपछि मैले चाहिँ किन लाउनु त?
अनि त्यस्तै उस गर्दै हिँड्नुहुन्थ्यो देखाउँदै।
हेर भने देखाउँदैन, देखिन्थ्यो होला सायद।
ए भगवान्।
बाह्र कसले सराप्यो राणाहरूले। बाह्रकोटी बाह्रकोटी खेल्थ्यो हामी।
तपाईँ त त्यसो भए त गोरो त हुनुहुन्न तपाईँ त।
हजुर,
त्यसो भए गोरो त हुनुहुन्न तपाईँ।
छोरी मान्छे हो क्या त्यस्तो, छोरा मान्छे त गोरै हुन्छ है। तिमीले भन्न खोजेको मैले बुझिसक्यो। हामीले 7.2 हेरेरै थाहा पाएको हो तिमीले भन्न खोजेको कुरा।
के
गोरो सोरो गोरो सोरो त्यस्तो त्यस्तै हो। जो भाँडाकुटी खेल्दा त्यतिखेर फाइदा थियो हामीलाई।
हो र? अनि पैसा के पातको बनाउनुहुन्थ्यो?
बेहुला बेहुली बन्थ्यो,
बेहुला बेहुली नि भएर अनि
पैसा सुत्थ्यो पनि हो, सँगै सँगै सुत्थ्यो होइन। बेहुला बेहुली बनेर सँगै सुत्थ्यो। साला जन्मिने चाहिँ ढुङ्गाको नानी जन्मिने त्यो बेला, बच्चा बेला त अनि त्यो ढुङ्गै त जन्मिने रहेछ।
हामी त झन् साँच्चैको पो पाउँथ्यौँ, हामी त झन् साँच्चैको पाउँथ्यौँ। त्यसपछि जाहेर छोरछोरीखेरि बुवासँग सुत्ने त्यस्तो।
पाउन त ढुङ्गै पो पाउँथ्यो होला क्या।
नै साँच्चैको पाउँथ्यौँ के, तर त्यो हिँड्थ्यो, स्कुल जान्थ्यो, अनि टाई बेल्ट लगाएर, अनि बेल्ट चाहिँ पातको के अरे उसको कागजको बनाउँथ्यौँ टाई।
पाउन त साँच्चीकै पाउने हो, ठुलो भएपछि स्कुल जाने चाहिँ अर्को अर्को सानो नानीहरूलाई देखाउने हो क्या। आया आया भन्ने त ढुङ्गाको नानी हो नि। अब तिम्रो बुढा थियो होला, बरगाछी मुनि मुनि लगेर हस्पिटल पुर्याउने होइन। अनि एउटा धामी पनि हुन्छ, डक्टर पनि हुन्छ त्यहाँ। त्यो साथी सानो कुरा गरिरहेको छ गाइज हामी अहिले होइन, फेरि एकचोटि बालापन बनाउँ कि भनेर मात्रै हो। छोडिदिनु त्यो टपिक चेन्ज गरौँ।
बरु खेल चाहिँ गर्ने के, पौडी खेल्न जाने, कपडाभरि सबै खोलेर सुत्यौँ एकचोटि लुकाइदिएर दाईहरूले, त्यसै नाङ्गै पनि भइएका गाँठे रोएर हामी त नाङ्गै पौडी खेल्न।
नाङ्गो दाइहरूले कपडा लुगाएर नाङ्गो भएर रोको हो कि?
न्या कुरा, न्या कुरा, हामी सानो साना हुँदा
सबै सुन्नु, सबै सबै सुन्नु। पौडी पौड्याउनु नआएर रोएको हो।
होइन, हामी खेल्दा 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 अनि त्यस पछाडि कपडा राख्छ नि त झाडीमा, अनि हामी अब आफ्नै पारामा खेलेको हुन्छौँ। अब कपडा लगाएर घर जाने बेला राखेको ठाउँमा कपडै हुन्थेन।
अनि मेरो कपाल त लामो थियो, कहीँ लुकाएर लानु पर्थ्यो, बाट्न त्यस्तो नजान्ने। एकजना साथीले बाट्न जान्नुभएको थियो, बाटिदिनुहुन्थ्यो। कति खेल्थ्यौँ हामी। मेरो कपाल अहिले यस्तो, त्यति बेला त एकदम लामो थियो, त्यस्तो हुन्छ थाहा।
ओके यहाँ गजबको कहानी के हो। त्यो पौडी खेल्नेदेखि घर कतिको टाढा थियो?
टाढा थियो गाँठे, आधी घन्टा जति।
साला त्यो बाटो बिचमा मेरो घर किन बन्यो? अनि त्यो लुकाएको कपडा फर्काउँथ्यो कि नै?
रुन्थ्यौँ, कराउँथ्यौँ, फेरि फर्काइदिन्थे।
भनेपछि घर जाने बेला लाएर जान्थ्यो?
जान्थ्यौँ, नाङ्गै जान्दा बहिनीको र घर मार्छन् फेरि। तर पौडी खेलेको थाहा पाइहाल्ने के, जस्ताको त्यस्तै भएर घर जाँदा पनि।
त्यो रुँदै रुँदै कराउँदै रुँदै दाइहरूलाई कपडा माग्ने बेलामा त्यो कपडा थिएन ध्यानमा।
थिएन, थिएन, त्यो त उहाँ बालुवामा बाहिर उफ्रिँदै चिच्याउँदै माग्ने हो कर त्यो त।
त्यतिखेर म दाइ किन बने? अनि दाइ बन्दा त पाप लाग्छ, दाइको साथी किन भएन? कपडा पाएपछि हाँस्थ्यो होला फेरि।
खुसी हुँदै छिटो लगाउँथ्यौँ अनि घर दौडेर जान्थ्यौँ।
यो कति वर्षको उमेरमा?
सानै थियौँ, त्यो थाहै भएन, केही नि थिएन मान्छे, आफै बुझ्नु के, केही थाहै थिएन के, सदा खेल्ने मात्रै।
त्यो त हो कि 12 भन्दा माथि त होइन नि?
होइन, तलै हो गाँठे।
आजकल त 8 वर्ष भयो, 8 वर्षमा पनि।
के हुन्छ, खेल्छन्?
पौडी खेल्छन् हौ आजकल त।
पौडी त आजकल होइन, सानैदेखि त खेल्थे गर पौडी त, जो पनि खेलेको र।
खेल।
ल बाई।
ल, ओके, टेक केयर, भोलितिर भेटौँला।
ल।
ल, okay, nice to meet.
By.